मेची राजमार्ग अन्तर्गतको चारली केचना सडक खण्डको कालोपत्री निर्माण कार्य अझै पुरा नहुँदा स्थानीयले शास्ति झेल्नु परेको छ। निर्माण कम्पनी कालिका कन्काई र याक्थुहाङ जेबीले 30 महिनामा सक्नुपर्ने सडक निर्माण कार्य अधुरो छाडेपछि भद्रपुरका धुलो पीडित स्थानीय फेरि आन्दोलित बनेका छन्। आन्दोलित बनेका धुलो पीडित स्थानीयले भद्रपुर नगरपालिका कार्यालयदेखि करिब 200 मिटर दक्षिण भानुचोकमा बाँस तेर्साएर सडक अवरोध गरेका हुन्। सोमबार बिहान 8:30 बजेदेखि सडक अवरोध गरेको कारण साना तथा ठूला सवारी साधनहरू वैकल्पिक बाटो प्रयोग गर्न बाध्य भएका छन्। भानुचोक देखि संगमचोकसम्मको करिब 700 मिटर सडकमा नाला, सब बेस र बेस लगायतको काम लगभग सकिएको छ। कालोपत्रे हुन मात्र बाँकी छ, तर निर्माण कम्पनीले कालोपत्रे बनाउन छाडेर सडक आसपासका स्थानीयलाई धुलो खुवाएपछि सडक अवरोध गर्नु परेको स्थानीय सुशान्त रायमाझीले बताएका छन्। स्थानीय सडक अवरोध गरेपछि घटनास्थल पुगेका प्रहरीले तेर्साइएको बाँस हटाउन खोजेपछि दुवै पक्षबीच वाद विवाद भएको स्थानीय अनिता अधिकारीले बताएकी छिन्। प्रहरीको काम सहजीकरण गर्ने हो, उनले भनिन्। एक्कासी आएर बाँस हटाउनु कार्य गलत भयो। घटनास्थलमा 6 नम्बर वाडाका अध्यक्ष प्रेम बरुवाल लगायतको उपस्थिति रहेको थियो। वडा प्रहरी कार्यालय भद्रपुरका प्रहरी निरीक्षक दलकुमार राईले सडक अवरोधको बारेमा नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ र उपमेयर चन्द्रमाया श्रेष्ठलाई जानकारी गराउँदै घटनास्थल आएर सडक खुलाउन सहजीकरणको लागि आग्रह गरेका थिए। उहाँहरूले कार्यव्यस्तता देखाउँदै तत्काल सम्बन्धित निकायमा जानकारी गराउने भन्नुभयो। यता चारालीदेखि केचनासम्मको 40 किलोमिटर कालोपत्रे सडक निर्माण कार्य अन्तर्गत 0 देखि 20 किलोमिटर सडक निर्माणको ठेक्का कालिका कन्काई र याक्थुहाङ जेबीले 2073 साल असोज 17 गते 30 महिनामा काम सक्ने गरी सम्झौता गरी काम सुरु गरेको हुलाकी राजमार्ग आयोजना क्षेत्रीय कार्यालय इटहरीले जनाएको छ। निर्माण कम्पनी नै सम्पर्कविहीन। हुलाकी राजमार्ग आयोजना क्षेत्रीय कार्यालय इटहरी अन्तर्गतको फिल्ड कार्यालय झापाबाट अवरोध पुर्याइएको सडक निर्माणमा कुनै पनि समस्या नरहेको सब इन्जिनियर सीताराम मण्डलले प्रस्ट्याएका छन्। निर्माण कम्पनीका ठेकेदार तेज कुरुङबा आयोजनाको सम्पर्क नआउँदा समस्या उत्पन्न भएको सब इन्जिनियर मण्डलले बताएका छन्। करिब 2 महिनादेखि कालिका कन्का र याक्थुहाङ जेबीले लिएका सबै काम बन्द छ। निर्माण कम्पनीलाई 2 महिना अघि आयोजनाले बिल भुक्तानी गरिसकेको छ। निर्माण कम्पनीले सामग्री विक्रेतालाई पुरा भुक्तानी नदिएको र सोही विषयमा दुवै पक्षबीच विवाद हुँदा सबै कर्मचारी काम छाडेर गएको कम्पनीका साइट इन्चार्ज केबी श्रेष्ठले आयोजनालाई जानकारी गराएका छन्। भुक्तानी नदिएसम्म कुनै पनि साइटमा काम गर्न नदिने विक्रेता पक्षले निर्माण कम्पनी पक्षलाई चेतावनी दिएको जानकारी आएपछि फिल्ड कार्यालय झापाका इन्जिनियर प्रमोद खतिवड़ाले पटक पटक निर्माण कम्पनीलाई काम पूरा गर्न लिखित र मौखिक आदेश दिइसकेको छ। तर पनि ठेकदार कुरुङ्गाले निर्माण कार्यलाई तीव्रता दिलाउन कुनै चासो नदेखाउँदा अहिले आएर यस्तो समस्या उत्पन्न भएको सब इन्जिनियर मण्डलले बताएका छन्। यसमा हुलाकी आयोजनाको कुनै गल्ती छैन, पैसाको समस्या पनि छैन, निर्माण कम्पनी नै सम्पर्क नआउँदा समस्या भयो। उनले भने कालिका कन्काई र याक्थुहामका जेबीले भद्रपुरको मेची पुलदेखि झापाचोकसम्म र राजगढ पनि सडक निर्माणको ठेक्का लिएको छ। अहिले यो दुवै काम पनि 2 महिनादेखि ठप्प रहेको छ।
बाटो नबनेर।